सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरो भन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपी भन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा एक अरब चाहिँ के अरे हो आम्दानी भन्ने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्गका कारण त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसद त्यहाँ हाम्रो असहमति छ अरे। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भनेको? त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनिदिन्छु। होइन हामी चाहिँ के अरे चल्छौँ भने चल्छ भने आउनु पऱ्यो। पत्रकार साथीले प्रश्न गर्नुभयो, म के अरे संसद हलबाट निस्कँदाखेरि के भन्नुभयो, तपाईँले चाहिँ के अरे अनलाइन बन्द गर्न खोज्नु भयो, बुझेको के छ, भाष्य कस्तो निर्माण गर्न खोज्दैछ? तपाईँले जो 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 चाहिँ विभिन्न चाहिँ तपाईँको के अरे अनलाइन चाहिँ पत्रिकाहरू चलाइराख्नु भएको होला, प्लेटफर्महरू चलाइराख्नु भएको होला, त्यसको विरुद्धमा आएको होइन, यो बन्द गर्न आएको होइन, यो त नियमन गर्न आएको, व्यवस्थित गर्न आएको। प्रतिगामी पुनरुत्थानवादी शक्तिहरूले जुन खालको हरकत गरे, हत्या, हिंसा, अराजकता, लुटपाट, आगजनी जुन भयो र त्यसमा पनि तोकी तोकी चाहिँ तपाईँको निजी क्षेत्रको ठुलो ठुलो चाहिँ तपाईँको हाउसहरूलाई चाहिँ उनीहरू आगलागी गर्ने, त्यसमा पनि तोकेर अझ सञ्चार चाहिँ के अरे क्षेत्रसँग जोडिएका चाहिँ बिग हाउसहरूमा चाहिँ आगलागी गर्ने चाहिँ जुन खालको प्रयत्न पनि गरिरहेको छ, त्यो आन्दोलन हामीले गरेका थियौँ। यो आन्दोलन चाहिँ प्रतिगामी आन्दोलन हो, संविधान विरोधी आन्दोलन हो। यद्यपि हामीले चाहिँ यो सभा सङ्गठन गर्ने, शान्तिपूर्ण ढङ्गले भेला हुने चाहिँ अधिकार छ नि, दिइदिउँ न भनेर चाहिँ हामीले दिएको। र वास्तवमा भन्दाखेरि संवैधानिक रूपले हेर्दाखेरि चाहिँ त्यो आन्दोलन त संविधान विरोधी आन्दोलन हो। संविधानमा आज राजाको ठाउँ कहाँ छ? छैन। त्यस कारणले संविधानमा चाहिँ राजतन्त्रको ठाउँ कहाँ छ? छैन। तर चाहिँ फेरि राजतन्त्र ल्याउँछु, राजा फर्काउँछु भन्ने कुरो त संविधान विरुद्ध कुरा हो। यो 72 सालको संविधान च्याच्छु भन्ने कुरा हो नि। र कुन दुनियाँको कुनै पनि के अरे संविधानले चाहिँ संविधानको हरेक चाहिँ संविधानको सैद्धान्तिक वैचारिक र चाहिँ त्यसको चाहिँ नैतिक सीमाहरू हुन्छ। अमेरिकाको संविधानमा आफ्नो सीमा छ, निषेधमा त्यहाँ चाहिँ कम्युनिस्ट पार्टी भन्नै पाइँदैन। नेपालमा पनि आफ्नो सीमा छ। यो चाहिँ अब राजाको राजतन्त्रको चाहिँ कुनै गुन्जाइस छैन भनेर। चिनको पनि संविधान होला, भारतको पनि संविधान होला, सबै संविधानको आफ्नो आफ्नो म्यान्डेट छैन, म्यान्डेट छ। तर त्यो संविधानको म्यान्डेटको विरुद्धमा चाहिँ लागिरहेको शक्तिलाई चाहिँ शक्तिको कारणले गर्दा जे जे खालको नोक्सान भएको छ त्यो सबै जे जुन चाहिँ व्यक्तिहरूको हत्या भएको छ, जुन सन्दर्भमा भएको छ, जसरी भएको छ, हामीलाई चाहिँ धेरै शङ्का लागिरहेको छ। एकपछि अर्को गर्दै विभिन्न शङ्कास्पद कुराहरू भएको छ। सुरेशजीको चाहिँ जुन खालको चाहिँ हत्या भयो भन्ने चाहिँ छ हाम्रो अलि धेरैको होइन। त्यस कारणले यो सबै चिजको चाहिँ छानबिन गर्नको लागि हामीले तत्काललाई के भनेको भनेदेखि त्यो गृह मन्त्रालयलाई दिने, गृह मन्त्रालयले मसिनो छानबिन गरेर एकपछि अर्को गर्दै सबै समस्याहरू उधिँदै गर्ने, त्यसको चाहिँ त्यो छानबिनको आधारमा के के मान्छेहरू अहिले पनि समातिराखेको, पक्राउ गरिराखेको, उनीहरू चाहिँ न्यायिक चाहिँ धरातलमा उत्रिनुपर्ने स्थिति बनेको कुरा चाहिँ यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। अनि मुलुकलाई कमजोर बनाउने, हाम्रो पोलिटिकल पार्टीहरूलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने कुरा त्यो भएको छैन, अहिले पनि भइरहेछ। नयाँ कलकरमा भएको छ, नयाँ चाहिँ के अरे संयन्त्रबाट भइराखेको होला, नयाँ प्रविधिबाट, नयाँ प्रक्रियाबाट भइराखेको होला, तर त्यो भइरहेछ नि। त्यस कारणले मुलुकको चाहिँ यो चाहिँ संवेदनशीलताको विरुद्धमा चाहिँ जानी चाहिँ चिजहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भने